भाउजू चाहिँ साथीहरू हामी चाहिँ यो घोङ्गोल्डो टिप्छौँ। भाग्य चाहिन्छ तर म सौभाग्यले यो खाना। यस्तो गाह्रो छ साथीहरू। अहिले चाहिँ मैले थोरै भए पनि रातो च्याउ भेटेको छु। हेलो यार नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ साथीहरू म अमिलो टिप्न फेरि वनतिर जाँदैछु। भाउजू र म, भाउजू चाहिँ यता मोबाइल चलाएर बस्नुभएको छ। अब चाहिँ हामी माथितिर लाग्दैछौँ साथीहरू। हामी चाहिँ घरभन्दा अलि माथि आइपुगिसक्यौँ। सबैजना साथीहरूले भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। माथि अमिलो टिप्ने वनमा आइसक्यौँ। अब चाहिँ हामी माथि भिरमा जानुपर्ने हुन्छ। एकदमै अप्ठ्यारो छ साथीहरू। म हजुरहरूलाई ब्याक क्यामेरा गरेर पनि देखाउँछु। एकदमै गाह्रो छ, म त चाहिँ सक्छु कि सक्दिनँ। अस्ति नै चाहिँ सबै भाइले टिपेको साथीहरू, अनि अहिले चाहिँ भाइ आएको छैन, भाउजू र म मात्र हो। अनि हामी चाहिँ माथि जाँदैछौँ। चाहिँ साथीहरू अमिलो टिप्ने चाहिँ यता हो। यो ठुलो ठुलो पातहरू चाहिँ अमिलोको पात हो साथीहरू, यीहरू। अनि हामी चाहिँ यस्तो भिरमा जानुपर्ने हुन्छ अमिलो टिप्न। म र भाउजू चाहिँ, मलाई चाहिँ एकदमै गाह्रो भएको छ। भाउजू चाहिँ यताबाट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यस्तो भिरमा हो साथीहरू, अमिलो टिप्ने एकदमै गाह्रो छ। हामी चाहिँ साथीहरू आज यस्तो भिरमा आएको छौँ। अनि हामीलाई चाहिँ एकदमै डर, मलाई चाहिँ एकदमै डर लागेको छ साथीहरू, एकदमै यस्तो छ। अनि यस्तोमा अनि माथि अमिलो टिप्न जाने भिर चाहिँ यस्तो एकदमै डेन्जर छ। तलतिरबाट खुब बादल लागिसक्यो साथीहरू, नत्र एकदमै राम्रो थियो अघिसम्म भ्यू। यस्तो गाह्रो छ साथीहरू, के गर्नु, अमिलो खानै पर्यो। म चाहिँ साथीहरू अहिले यता अमिलो टिपेर बसिरहेको छु। अमिलो यसरी टिपेँ अनि यहाँबाट तल जाने हो साथीहरू। मेरो भाउजू चाहिँ माथि नै हुनुहुन्छ। अनि यस्तो देखेको छ साथीहरू मलाई। अनि भिड पनि यस्तो डरलाग्दो छ, घाम पनि लागिरहेछ। अनि लाइभ बसेको थिएँ साथीहरू, लाइभ बस्दा बस्दै फेरि लाइभ अफ भयो। नेट एकदमै स्लो छ साथीहरू। अनि हाम्रो गाउँतिर त नेट चल्दैन, अनि कहाँ यस्तो भिरमा झन् नेट चल्ने कुरो नै भएन। हल्का चलेको थियो, त्यो पनि लाइभ बस्दिएको साथीहरू, तर भएन। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। अब चाहिँ हामी भाउजू चाहिँ माथि हुनुहुन्छ। भाउजू, ओ भाउजू, भाउजू चाहिँ माथि नै सुत्नु भयो साथीहरू। अब चाहिँ म भाउजूलाई बोलाएर अनि हामी यहाँबाट झर्छौँ साथीहरू। म चाहिँ त्यो तलको साथीहरू। अनि हामी चाहिँ यस्तो भिरतिर उकालोमा आएको। अब यस्तो यस्तो अब यस्तो भिड छ। मेरो भाउजू चाहिँ, ओ भाउजू, यस्तो भिरमा भाउजू छिटो आउनु जाम। अनि हामी चाहिँ यहाँबाट तल झर्नुपर्ने हुन्छ साथीहरू। अमिलो चाहिँ यताबाट पल्टाइदिएछु, सक्दै सक्दैन। अब यहाँबाट अमिलो टिपेर माथितिर फेरि च्याउ खोज्न जाने हो। अब हामी चाहिँ माथि जान्छौँ। हजुर चाहिँ साथीहरू यहाँ माथि पुग्नु भएको छ। यहाँ माथि पुगेर फोटो खिच्न मन लाग्यो रे साथीहरू। फेरि म जान सक्दिनँ, त्यही भएर एउटा दुइटा फोटो तलैबाट हानेको छु। छिटो आउनु जाम, छिटो छिटो आउनु, बिस्तारै बिस्तारै झर्नु। अब फेरि यहाँबाट तल कसरी जाने साथीहरू, एकदमै डर लागेको छ। वा फुल कस्तो राम्रो। भाउजू त माथि नै निदाउनु भएको के साथीहरू। फेरि
अबे मलाई बचा।
भाउजू चाहिँ त्यताबाट झर्दै हुनुहुन्छ। बिस्तारै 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 झर्नु। ए यस्तो म त बिस्तारै, म त अलि तलबाट हो, म त बिस्तारै बिस्तारै। हजुरको ब्यागहरू त्यहीँ छ।
म त भुसुक्कै निदाएको नि यार।
ल आउनु आउनु छिटो। म त सक्छु कि सक्दिनँ, यस्तो झ्याउ लाग्ने।
मलाई कम मिठो निन्द्रा लागेको थियो।
अहिले चाहिँ साथीहरू बुटसुट फालेर अनि म यहाँ चाहिँ बिस्तारै झर्दैछु साथीहरू, भिडियो बनाउँदै। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ फेरि साथीहरू। अमिलो अब चाहिँ साथीहरू यो अमिलोको चाहिँ पात काट्नुपर्ने हुन्छ। म यो अमिलो चाहिँ छिटो छिटो काट्दैछु। अब चाहिँ यति छिटो भ्याएपछि अब हामी चाहिँ फेरि माथि वनतिर च्याउ खोज्न जानु भयो नि साथीहरू। गाह्रो छ, गाह्रो गाह्रो। यति त भ्याइसक्यो। हामीले चाहिँ साथीहरू अहिले यति थोरै अमिलो टिपिसक्यौँ। अनि माथि चाहिँ भिरमा चाहिँ यस्तो छ साथीहरू। अनि यता चाहिँ सकेन, अनि उतापट्टिको चाहिँ हामीले टिपिसक्यौँ। अनि यता चाहिँ यस्तो अमिलोहरू छ, तर के गर्नु साथीहरू, सक्दै सक्दैन यस्तो डरलाग्दो ठाउँमा। अनि फेरि यहाँबाट लडियो भने त कहाँ पुगिन्छ पुगिन्छ, यस्तो तल पुगिन्छ। अनि त्यही भएर डर लागेर यताको चाहिँ टिप्न सकेन, उताको चाहिँ लगभग सबै साथीहरू। अनि हामीले चाहिँ यहाँ सुप लिएको छौँ। अनि यो चाहिँ आलु यसो खानुपर्छ। सुप हामी चाहिँ साथीहरू यता खाजा खाएर पनि यता जङ्गलभित्र प्रवेश गरिसक्यौँ। अनि भाउजू चाहिँ माथिको बाटो जानुभएको छ, ऊ माथिबाट, अनि म चाहिँ फेरि यता तलबाट आएको साथीहरू। अनि त्यही भएर कता जानुभयो जानुभयो, जति बोलायो नि बोल्दैन। भाउजू, भाउजू, जति बोलायो नि सुन्दै सुन्दैन साथीहरू। कता गयो गयो, यस्तो झाम्राको घाँटी र बाटो पनि छैन। अनि फेरि मैले फेरि डोको लिएर आएको साथीहरू। अनि कता जानुभयो जानुभयो, गाह्रो छ, च्याउ नि एउटा नि पाएको छैन। अनि फेरि अमिलो टिपेर च्याउ पाइन्छ कि भनेर माथि आएको, खै भेट्दै भेट्दैन। जो चाहिँ साथीहरू कता जानुभयो त कता जानुभयो त्यो चाहिँ थाहा भएन। मैले चाहिँ यता बराई च्याउ पाएको छु। अब चाहिँ भाउजूलाई बोलाउनु पर्छ। भाउजू, ओ भाउजू, भाउजू चाहिँ तलतिर हुनुहुन्छ। मैले चाहिँ यस्तो राम्रो छ साथीहरू, मैले चाहिँ यो च्याउ पाएँ। अनि रातो च्याउ पनि खोजेको तर भेटेन, तर यो चाहिँ पाएँ फाइनल्ली, खुसी लाग्यो। वाउ साथीहरू, मैले फेरि अर्को च्याउ पनि भेटाइसकेँ, अघिको जस्तै हो हुन त। वाउ, भाउजूले कति भेटाउनु भयो थाहा छैन। हामी चाहिँ अहिले भाउजू चाहिँ तलतिर हुनुहुन्छ। अनि अहिले चाहिँ हामीले भेटेपछि हामीले हजुरहरूलाई देखाउँछौँ। अनि मैले चाहिँ दुईचोटि यस्तै च्याउ भेटाएँ साथीहरू, अनि अरू चाहिँ भेटाएको छैन। यस्तो राम्रो छ साथीहरू। अब मैले यो च्याउ चाहिँ बोरामा हाल्नुपर्ने हुन्छ अघिको जस्तै। ल त साथीहरू, अब म फेरि अर्कोतिर खोज्न जान्छु। साथीहरू, म यस्तो जङ्गलमा फसेँ, अब कता जाम कता जाम भइरहेछ। भाउजू फेरि कता जानुभयो कता जानुभयो। अब म यहाँबाट तल जानुपर्ने हुन्छ, तर खै बाटो नै छैन। यस्तोतिर समातेर अब चिप्लो फेरि कति हो कति हो, चिप्लो चिप्लो छ साथीहरू, गाह्रो छ नि वनडुल्न आउनु नि। आइबो यस्तो बाटो छ कि साथीहरू फेरि, आमा यस्तो ठाउँतिर। भाउजू फेरि उताबाट जानुभयो, फेरि वनतिर आएपछि च्याउहरू सबै पाइन्छ नि साथीहरू, त्यही भएर आएको गरेँ, तर गाह्रो हुने भयो। छ्या, यस्तोतिर सायद सक्दैन होला, चिप्लो नै चिप्लो छ। अब के गर्ने होला भाउजू पनि। भाउजू भाउजू बोलाएर नि सुन्दैन साथीहरू, के भएको यस्तो। धेरै साथीहरूसँग आउनु पर्ने रहेछ कि यस्तो वन डुल्न त एक्लै त गाह्रो हुँदो रहेछ। यस्तो भित्र छिर्नु पर्ने हुन्छ। कति गाह्रो हो। आइया। यो चाहिँ साथीहरू बल्ल बल्ल गरेर यो घोङ्गोल्डो टिपे साथीहरू, एकदमै मिठो हुन्छ यो चाहिँ। उहु माथि रुखबाट टिपेको बल्ल बल्ल, तर भिडियो बनाउन चाहिँ पाएन। अनि यस्तो छ साथीहरू, यस्तो खानेकुरा खान त भाग्य चाहिन्छ साथीहरू, भाग्य चाहिन्छ। तर म सौभाग्यले यो खान पाएँ। यसको नाम घोङ्गोल्डो हो साथीहरू, घोङ्गोल्डो। 5-6 वर्षपछि यस्तो खान पाएँ, म एकदमै खुसी छु। साथीहरू अहिले चाहिँ मैले थोरै भए पनि रातो च्याउ भेटेको छु यसरी। अनि भाउजू चाहिँ उता कता जानुभयो कता जानुभयो, जति बोलाए पनि बोल्दैन साथीहरू। के गर्नु, बाघ आउँछ कि भालु आउँछ कि यस्तो ठुलो जङ्गलमा। म एक्लै छु साथीहरू, सुनसान छ, अरू कोही पनि छैन। मलाई चाहिँ एकदमै डर पनि लागिरहेछ साथीहरू, हल्का हल्का भए नि च्याउहरू पाइरहेछ, त्यही भएर खुसी लाग्यो। भाउजू चाहिँ कता जानुभयो कता जानुभयो, कि बाघले लग्यो कि साथीहरू, मलाई थाहा नै छैन। एकदमै झ्याउ लाग्ने। भाउजू जति बोलाए पनि सुन्दैन साथीहरू। ल त साथीहरू, अब मैले भाउजूलाई अब च्याउ खोज्नु भन्दा पनि मैले भाउजूलाई खोज्नु पर्ने हुन्छ। अब चाहिँ साथीहरू म माथितिर जाँदैछु, माथि यता आइसक्नुभयो कि मा हो साथीहरू। घोङ्गोल्डो टिप्ने चाहिँ यस्तो झोप्पा झोप्पा पाकेको हुन्छ, अनि हामीले चाहिँ यसै यहीँ टिप्ने हो साथीहरू। अनि फेरि यता पनि त्यता छ, यस्तो अप्ठ्यारोमा छ फेरि हामीले। अबै साथीहरू हेर्नु त साथीहरू, यहाँ अब यहाँ मैले तान्नु पर्ने हुन्छ। यहाँ साथीहरू एकदमै मिठो फल हो, यसको नाम चाहिँ घोङ्गोल्डो हो साथीहरू। अनि यस्तो हुन्छ, यो चाहिँ लेकतिर मात्र पाइन्छ साथीहरू, एकदमै मिठो हुन्छ। अनि मैले बल्ल बल्ल गरेर यसै टिप्दैछु साथीहरू। यसरी चाहिँ साथीहरू हामी चाहिँ यस्तो घोङ्गोल्डो टिप्छौँ, अनि टिपेर चाहिँ थोरै घरमा नै लानुपर्ने हुन्छ साथीहरू, किनकि एकदमै मिठो चिज हो नि त यो भनेको त। हाम्रो जङ्गलमा पाइने यस्तो हाम्रो हिमालतिर मात्र पाइने एकदमै मिठो फल हो नि त साथीहरू। हामीले चाहिँ त्यही भएर घर लाने भनेर चाहिँ हामीले चाहिँ झोलामा पनि टिप्नुपर्ने हुन्छ।
अनि मेरो मम्मीलाई पनि एकदमै मनपर्छ क्या साथीहरू फेरि यो। अनि आज चाहिँ हामी यो बेसरी खायो। आज त हाम्रो खाजा नि यही जस्तै भयो साथीहरू। अनि हेर्नु त साथीहरू यस्तो दामी छ। अनि हामीले चाहिँ यस्तो सबै टिपेर गोजीमा हाल्नुपर्ने, ब्यागमा हाल्नुपर्ने हुन्छ। अब अय्या माथि मेरो बाटोमा आइसक्यो। अनि मेरो भाउजू चाहिँ आउनु भएकै छैन, कता जानुभयो कता जानुभयो साथीहरू। म चाहिँ अहिलेको अघि गएको बाटोमा आइपुगिसकेँ। भाउजू भाउजू जतिको कराइने सुन्दैन साथीहरू, के गर्नु। भाउजू कता जानुभयो कता जानुभयो, सायद यतै अगाडि नै आएर मभन्दा अगाडि नै आएर लुकेको हुनसक्छ भनेर, भाउजूको बानी फेरि लुक्ने छ नि साथीहरू, त्यही भएर लुकेको हुनसक्छ भनेर म चाहिँ माथि बाटोमा सिधै आएँ साथीहरू। तर जङ्गलतिर सुनसान छ साथीहरू यस्तो जङ्गलमा। आमा मलाई डर पनि लाग्छ साथीहरू, भाउजू यतै लुक्नु भएको कि कता जानुभयो जङ्गलमा। ओबी कस्तो पापिनी रहेछ, मैले कति बोलाएँ। कहाँ कहाँ हुनुहुन्थ्यो, यता आउनु त।
मैले त सुनेन नि।
मैले कति बोलाएको हजुरलाई। यी यो त पापिनी, यो पापिनी हो कि साथीहरू, यस्तो जङ्गलमा मलाई छोडी कति पाउनु भयो?
कहाँ पापिनीहरू, मैले सुन्नै सुनेन अनि केही नि पाएन म त।
खै च्याउ कति पाउनुभयो? अब यस्तो पापिनी रहेछ भाइ यो त।
कहाँ पापिनीहरू
जङ्गलमा आएर साथीहरू मलाई एक्लै कता हो कता, मैले कति खोजेँ कति कराएँ सुन्नु भएन।
केही नि सुनेन म त।
अबे कस्तो रहेछ भाइ, म त अब हजुरसँग आउँदिनँ, मलाई कस्तो डर लाग्यो।
म त केही कराएको केही पनि सुनेन अनि
बोलाएको सुन्नु भएन, मैले कति कराएँ।
म त केही नि सुनेन अनि।
म त हजुरलाई यहाँ आएर बोलाउने होला भनेर, म त हजुरले कि यता यता आएर बस्नु भएको छ भनेर। चाहिँ साथीहरू हामी चाहिँ डाँडामा आइसक्यो साथीहरू, यस्तो बादल लागिरहेको छ। अनि भाउजू पनि भेटियो, यो पापिनी भाउजू हो कि साथीहरू। अनि मलाई चाहिँ यो एकदमै गाह्रो दुःख दियो, अब योसँग म कहिले नि आउँदिनँ, मलाई चाहिँ एकदमै झ्याउ भयो साथीहरू। घर फर्किने बेलामा साथीहरू फेरि यसरी बाटोमा च्याउ भेटिएँ। अनि यस्तो छ साथीहरू च्याउ, अलि यता नजिकबाट देखाइदिनु न भाउजू, यता नजिकको है कति राम्रो,
राम्रो दामी।
यताको देखाइदिनु न, हेर्नु त यस्तो राम्रो च्याउ है। ला है, अघि फेरि हामीले नदेखेको, अघि जाँदाखेरि नदेखेको साथीहरू, अहिले आउँदाखेरि यस्तो च्याउ छ यहाँ बाटोमा।
के
के गर्नु साथीहरू, अहिले चाहिँ 6:30 बजी भइसक्यो, रात परिसक्यो। अनि रात परिसक्यो साथीहरू। अनि अहिले चाहिँ च्याउ भेटेको भेटेकै गर्छ अहिले त झन्। हामीले चाहिँ के भएको यस्तो दिनभरि डुल्दाखेरि नभेटिने यसरी च्याउ भेटेको भेटेको छ। यतापट्टि पनि देखाइदिनु न, यतापट्टिको देखिन्छ है कति धेरै। माथि जाँदा चाहिँ साथीहरू ठिकै छ, तल आउन त यस्तो गाह्रो छ, एकदमै दुःख। राम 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 साथीहरू, यस्तो गाह्रो छ अमिलो टिप्ने ठाउँ, यस्तो बाटो हिँड्नुपर्छ, टेक्ने ठाउँ नै छैन। टेक्ने ठाउँ नै छैन साथीहरू, एकदमै गाह्रो। अहिले चाहिँ साथीहरू हामी नन्द भाउजू चाहिँ बाटोमै छौँ। अनि यहाँबाट चाहिँ लगभग 2 घन्टा जति लाग्छ तल पुग्न। मेरो मोबाइलमा पनि चार्ज भ्याइसक्यो साथीहरू, अनि त्यही भएर भिडियो यहीँ इन्ड गर्छु। अब कति बज्यो अरे, 7 बजिसक्यो साथीहरू।
7 बजिसक्यो।
अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूले गाउँलाई माया गर्नुहुन्छ भने, गाउँको अर्गानिक भ्लगलाई माया गर्नुहुन्छ भने प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ
अनि सबैहरूले हामीलाई माया गरिदिनु होला,
यहाँबाट तल जान 2 घन्टा जति लाग्छ, त्यही भएर हामीलाई ढिलो हुन्छ।
हामी नन्द भाउजूलाई।
त्यही भएर साथीहरू मोबाइलमा चार्ज पनि छैन, भिडियो यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू।
बाई साथीहरू।